नमस्कार, तपाईँ कस्तो हुनुहुन्छ? म आशा गर्दछु तपाईँ घरभित्रै आफूलाई सुरक्षित महसुस गरेर मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ। कोरोना भाइरस धेरै फैलिएको कारणले गर्दाखेरि देशको विभिन्न ठाउँहरूमा निषेधाज्ञा जारी गरिएको छ। यो भाइरसको कारणले कति देशहरूमा भयावह स्थिति सृजना गरेको छ भने कति देशहरूमा नियन्त्रणमा पनि छ। नेपालकै कन्टेक्समा हेर्ने हो भने जनसङ्ख्याको हिसाबले मृत्युदर उच्च छ। यो कसरी सम्भव भयो? कुनै ठाउँमा नियन्त्रित त कतै अनियन्त्रित। कोरोना भाइरस धेरै फैलिनुमा महत्त्वपूर्ण कारण भनेको हाम्रो लापरवाही पनि एउटा हो। हामीलाई थाहा छ यसबाट बच्नको लागि हामीले अपनाउनु पर्ने सुरक्षा विधिको बारेमा कि समय समयमा तातो तरल पदार्थहरू पिउने, बाहिर गएर आइसके पछाडि सेनिटाइज गर्ने र हातमुखहरू मजाले साबुन पानीले धुने, बाहिर जाँदै नजाने, यदि आवश्यक परेको खण्डमा जानु परेमा भौतिक दूरी कायम गर्ने, साथै अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने। तर आज म तपाईँलाई यो भिडियो मार्फत हामीले मास्कको प्रयोग त गर्छौँ तर सही तरिकाले प्रयोग नगरेको कारणले यसको प्रभावकारिता घट्छ। त्यसैले आजको भिडियोबाट म तपाईँलाई कसरी मास्कको प्रयोग गर्ने भनेर देखाउँछु। यो बजारमा पाइने सर्जिकल मास्क हो। यसको प्रभावकारिता भनेको 95% हुन्छ, तर यसलाई हामीले सही तरिकाले प्रयोग नगरेको कारण यसको प्रभावकारिता घटेर 56% मात्रै हुन्छ। अनि आज म तपाईँलाई हामीले कसरी यो मास्कको प्रभावकारिता रूपमा प्रयोग गर्न सक्छौँ भन्ने कुरा म तपाईँलाई गरेर देखाउँछु। हामीले नर्मल्ली यो मास्कलाई यसरी प्रयोग गर्छौँ, जसले गर्दाखेरि यो माथि पनि अलिअलि होल बस्यो है, साइड साइडमा पनि हेर्नुहोस् त यसरी होल बस्यो, अनि यो प्रभावकारी भएन हामीले लगाएको। अनि अर्को कारण भनेको चाहिँ हामीले सुरक्षाको लागि यो मास्क लगाउँछौँ तर हामीलाई बोल्न अप्ठ्यारो भयो भने हामी कतिजनाको बानी हुन्छ यस्तो गर्ने है। अनि अर्को कुरा भनेको यसरी गर्दाखेरि यो चाहिँ ठ्याक्कै हाम्रो मुखमा छुने भएर चाहिँ कतिजनाले भनेको पनि मैले सुनेको छु, मैले आफैले नै फिल गरेको कुरा सायद तपाईँहरूले नै अनुभव गर्नुभएको छ होला। हामीलाई श्वास प्रश्वास क्रिया गर्न पनि अलिक गाह्रो हुन्छ सास फेर्नलाई, जसले गर्दाखेरि हामीलाई राम्रोसँग अक्सिजन हाम्रो शरीरले पाएन भने श्वास प्रश्वास सम्बन्धी रोगहरू पनि लाग्छ, साथै फोक्सोलाई पनि हाम्रो असर पुर्याउँछ। त्यो भएको भएर हामीले यसलाई कसरी लगाउन सक्छौँ भने म तपाईँलाई देखाउँदैछु। यो यसरी फोल्ड गर्नुहोस् है, अनि यहाँ गाँठो बनाउने दुवैतिर यसरी हेर्नुहोस् त है। यो हामीले होल खासमा यो नदेखिने गर्न लागेको हो है, यो होल छोपेको हामीले है, यस्तो भयो। अनि यो पनि हामीले यसरी हेर्नुहोस् त। अब यसलाई हामीले यसरी लगाउन सक्छौँ। यसरी लगाउँदाखेरि यो यहाँ माथि होल पनि बसेन, साइड साइडको यहाँ यस्तो प्रेस गर्न सक्नुहुन्छ तपाईँले, यो होल पनि बसेन। अनि अगाडि हामीलाई त्यसरी लगाउँदाखेरि बोल्न पनि अप्ठ्यारो भएको थियो, अनि श्वास प्रश्वास क्रिया गर्न पनि अलि असजिलो भएको थियो है। तर यसरी चाहिँ यो भाग चाहिँ अलि अगाडि आउने भएको भएर चाहिँ हामीलाई बोल्न पनि सजिलो हुन्छ, अनि यसबाट सास फेर्न पनि हामीलाई निकै नै सजिलो हुन्छ है। अनि तपाईँले यसरी मास्कको प्रयोग गर्न सक्नुहुन्छ। अनि कतै तपाईँले अब जस्तै यो प्रयोग गर्नुभयो अनि त्यसपछि हामीले हातले चाहिँ यहाँ अगाडि छुने गर्नु भएन होइन। अनि तपाईँले यसरी प्रयोग गर्नु भइसकेपछि यसलाई फुकाल्नलाई पनि अगाडि नछोइकन तपाईँले यसरी फुकालेर यसरी नै बन्द डस्टबिनमा हाल्न सक्नुहुन्छ। यसरी प्रयोग गर्नुभयो भने चाहिँ सुरक्षित पनि भइन्छ र यसको प्रभावकारिता बढी हुन्छ। त्यही भएर त्यसरी प्रयोग गर्नुहुँदा चाहिँ एकदमै धेरै राम्रो हुन्छ। अनि अहिले त अब धेरै निषेधाज्ञाको कारणले गर्दा पनि हामी घरमै छौँ। घरमा बस्दा पनि झ्याल ढोकाहरू हामीले खुल्ला राखेर बसौँ ताकि हावा आवतजावत गर्न सकौँ र हाम्रो शरीरलाई चाहिने अक्सिजनहरू चाहिँ हामी लिन सकौँ। अनि तपाईँलाई अर्को एउटा जानकारी पनि गराउँछु।
हाम्रो शरीरमा नेचुरल यो अक्सिजन पर्याप्त मात्रामा भयो भने पनि हामीलाई धेरै हामी हेल्दी हुन्छौँ, हामी फुर्तिलो हुन्छौँ है। हामी कति व्यक्तिहरू देख्छौँ कि केही गरौँ भन्दाखेरि एकदम एक्टिभ हुने, अहिले नै गरौँ जस्तो गरेर होइन, एकदम छिटो गरिहाल्ने त्यस्तो व्यक्तिहरू हामी देख्छौँ है। अनि हामीले केही कुरा सोद्धा पनि एकदम छिट्टै एन्सर दिने, एकदम फुर्तिलो स्वस्थ व्यक्तिहरू हामी देख्छौँ। अनि त्यो कारणबाट पनि हामी थाहा गर्न सक्छौँ कि त्यो व्यक्तिको शरीरमा चाहिँ पुग्ने होइन अक्सिजन पर्याप्त मात्रामा छ भनेर। अनि कोही व्यक्ति चाहिँ हामी देख्छौँ एकदम प्यासिभ टाइपको, कतै बस्यो भने पनि उठ्नलाई बिस्तारै उठ्ने है, अनि एकदम अल्छी, अनि त्यस पछाडि केही कुरा हामीले सोध्यो भने पनि 5 मिनटपछि जवाफ दिने है। अनि त्यो भनेको चाहिँ आफ्नो शरीरमा, त्यो व्यक्तिको शरीरमा पर्याप्त मात्रामा अक्सिजन भएन भने पनि त्यो कुराहरू हुन्छ होइन। जस हामीले नेचुरल अक्सिजनबाट चाहिँ धेरै हाम्रो शरीरलाई बेनिफिट हुन्छ। अनि त्यही भएको कारणले पनि हामी बिहान बिहान मर्निङ वाक गर्नुपर्छ होइन, फ्रेस एयर लिनुपर्छ भन्ने कुरा हुन्छ है। अनि जब हाम्रो शरीरमा अक्सिजन पुगेन भने पनि हामीलाई माइन्डमा एकदम धेरै नेगेटिभिटी हुने, नेगेटिभ कुराहरू आउने हुन्छ। अनि त्यो भएको भएर तपाईँहरू सुरक्षित रूपमा बस्नुहोला। अहिले त झन् धेरै गुड न्युजहरू पनि आउँदैछ कि हस्पिटलहरूमा पनि भिडभाड कम भइसकेको, अनि मृत्युदर पनि पहिलाभन्दा धेरै कम भइसक्यो। अब आशा गरौँ, अहिले धैर्य धारण गरौँ, बिस्तारै सब ठिक हुन्छ है। अनि हुन्छ, सबैजनाले आफ्नो परिवार अनि आफ्नो ख्याल गर्नुहोला।